हेलो साथीहरू, स्वागत छ अस्मिता युट्युब च्यानलमा। आज म परियोजना कार्य कसरी तयार गर्ने भन्ने विषयलाई हजुरहरूमा लिएर आएको छु। यो चाहिँ मेरो नेपाली विषयमा मेरो शिक्षकले दिनुभएको परियोजना कार्य हो, जसमा चाहिँ फ्रन्ट पेजमा विषयवस्तु अनि त्यसपछि प्रस्तुतकर्ताको नाम लेखेर हामीले परियोजना कार्य बनाउनुपर्छ। अनि परियोजना कार्यको क्वेसन चाहिँ यो थियो, जसमा 10वटा क्वेसनहरू छ। पहिलो क्वेसनमा चाहिँ वक्तृत्व कला तयार गर्नुपर्ने थियो। वक्तृत्व कलाको शीर्षक थियो वर्तमान सन्दर्भमा अनलाइन शिक्षा। र दोस्रो नम्बरमा छ चिठी। चिठीमा सुरुमा मिति, सम्बोधन अनि विषयवस्तु लेखिएको छ। र तेस्रो नम्बरमा छ दैनिकी लेखन, जसमा शीर्षक अनि मिति लेखेर सुरु गरिएको छ। एक दिनको दैनिकी लेख्नुपर्ने थियो। र चौथो नम्बरमा हो टिप्पणी लेखन। टिप्पणी लेखनको शीर्षक थियो रितिएको ग्रामीण बस्ती र तिनको पुनरुत्थान, जुन विषयवस्तुलाई यहाँ खण्डन गरिएको छ। पाँचौं नम्बरमा छ निवेदन लेखन। निवेदन लेख्न नि मिति, सम्बोधन, विषय लेखेर निवेदन लेखिएको छ। र 6 नम्बरमा थियो प्रतिक्रिया लेख्ने। नेपाली विषयमा र नेपाली विषयको इक्जाममा धेरै सोधिने क्वेसन हो प्रतिक्रिया लेखन। दोस्रो नम्बर, त्यसै गरी अर्को नम्बरमा पनि प्रतिक्रिया लेखन नै रहेको छ। आठौं नम्बरमा रहेको छ पुरस्कार वितरण कार्यक्रमको प्रतिवेदन लेख्ने। 9 नम्बरमा सूचनाको नमुना लेख्नुपर्ने थियो, जुन यसरी लेखेको छु मैले। र 10 नम्बरमा थियो शुभकामना लेख्ने। यसरी हजुरहरू परियोजना कार्य तयार गर्न सक्नुहुन्छ। परियोजना कार्यलाई आकर्षक बनाउन साइडमा बुट्टाहरू भर्ने साथै आकर्षक बनाउन सक्नुहुन्छ। यसरी परियोजना कार्य बनाएर शिक्षकलाई बुझाउन सकिन्छ, जसको कारणले आन्तरिक मूल्याङ्कनमा राम्रो अङ्क प्राप्त गर्न सकिन्छ। साथीहरू, भिडियो राम्रो लागेमा लाइक, सेयर अनि कमेन्ट गर्नुहोला। साथै यस्तै भिडियोहरू हेर्नको लागि अस्मिता युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।